धेरै जसो चाहिँ अहिले पनि हाम्रो देशमा चाहिँ मातृ मृत्यु दर अझ पनि बढी छ। त्यसमा अब विभिन्न कारणहरू हुन्छन् त्यसको, तर एउटा कहीँ न कहीँ एउटा चाहिँ हाम्रो सर्वसाधारणहरूमा चेतनाको कमी पनि जस्तो लाग्छ। जस्तो त्यसको लागि गर्भावस्थामा हरेक श्रीमानले अथवा सासू ससुराले, घरका परिवारले हरेक गर्भवती महिलालाई चाहिँ नजिकको स्वास्थ्य संस्थामा दक्ष स्वास्थ्यकर्मी कहाँ लगेर चाहिँ उहाँहरूको चाहिँ नियमित जाँच गराउनु पर्ने साधारण कुरा पनि आज नभइरहेको अवस्था छ। र त्यसमा चाहिँ उहाँहरूले लैजाने मात्रै होइन, लगेपछि त्यो स्वास्थ्यकर्मीले भनेका कुराहरू घरमा पुरा भयो कि भएन भन्ने कुरा पनि हेरेर चाहिँ परिवारले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था छ। न त आजको मितिमा पनि सर्वसाधारणहरूको धेरैको सोचाइ चाहिँ के छ भने चिकित्सकमा लयो, देखायो र दुईटा चक्की औषधि खानिदियो भने त्यो चाहिँ उसको सारा सम्पूर्ण भइहाल्यो, अरूमा चाहिँ उहाँको सपोर्ट छैन। जस्तो साधारण कुराहरू उहाँहरूको चाहिँ आरामको कुरामा उसले डाक्टरलाई देखाए चाहिँ घरका सारा काम त्यही गर्भवती महिलाले गरिराखेको हुन्छ र अरू मान्छेले चाहिँ गर्भवती महिलाले पकाएको खाना, धोएको लुगा यो सबै प्रयोग गरिरहेका हुन्छन्, होइन। त्यो चाहिँ हामीलाई चाहिँ अलिकति चित्त नबुझ्ने, डाक्टरले हेरेर मात्रै जादु हुँदैन भन्छु मैले। डाक्टरले भनेका कुराहरू घरमा गएर त्यो चाहिँ उसलाई सहयोग भयो भने मात्रै त्यो चाहिँ स्वास्थ्य, त्यो चाहिँ बिरामीको चाहिँ अथवा त्यो महिलाको चाहिँ राम्रो आउटकम हुनसक्छ। त्यति गर्दा गर्दै पनि सबै कुरा गर्दा गर्दै पनि यो प्रेग्नेन्सी भनेको कुरा हरेक 32 जना स्वास्नी मान्छेमा एकजनाले ज्यान गुमाउन सक्ने सम्भावना रहन्छ, सबै कुरा हुँदा हुँदै पनि। र त्यो कुराहरू भएन भने अझ उसको सम्भावना बढी भयो। र एउटा फिजियोलोजिकल प्रोसेस भन्छौँ, एउटा नियमित प्रक्रियामा प्राकृतिक तरिकाले ऊ प्रेग्नेन्ट भएको मान्छेको चाहिँ त्यो कारणले चाहिँ केही ज्यान गयो अथवा त्यसबाट एउटा कुनै दीर्घकालीन रोग लाग्यो भने त्यो जस्तो खराब कुरा त केही छैन नि। आज विज्ञानले यत्रो प्रगति गरिसकेको छ भने मान्छेहरूमा पनि अलिकति सचेतना आउनु जरुरी हुन्छ। त्यस कारण घरमा गएर उसले आराम पायो कि पाएन, उसले चिकित्सकले भनेको दबाईहरू खायो कि खाएन, उसको खानपिनमा ध्यान पुग्यो कि पुगेन, होइन, दुईवटा गर्भ, एउटा गर्भ भएपछि अर्को गर्भसम्म कति कुर्नुपर्ने भन्ने कुरा पुग्यो कि पुगेन। त्यतिखेर परिवार नियोजनका साधनहरू पनि श्रीमानले प्रयोग गरे पनि हुन्छ। न त अर्को कुरा हामी कहाँ गर्भ पनि उसले बोक्नुपर्ने अब त छँदैछ नि, प्रकृतिले दिएको बच्चा पाऊ, त्यसपछि एउटा तपाईँले बच्चालाई दुध खुवाऊ, ठुलो पार, फेरि परिवार नियोजनको पनि पुरा बर्डन चाहिँ त्यो श्रीमतीमाथि नै हुन्छ। चेतनाको कमी नै हो। जबकि लोग्ने मान्छेले प्रयोग गर्ने परिवार नियोजनका साधनहरू साह्रै सरल, साह्रै के भन्छ सहज, सेफ, सुरक्षित छन्। एउटा कन्डम लगाउने भनेको पैसा पनि धेरै लाग्दैन, ज्यानभित्र कुनै औषधि पनि जाँदैन, साधारण एउटा कुराले पनि गर्दा पनि त्यो कन्डमको प्रयोग एउटा नगरेर पनि स्वास्नी मान्छेको ज्यान गइरहेको छ। त्यसमा गर्व हाम्रो महिलाहरू चाहिँ यति चाहिँ के भन्छ त्यसलाई सप्रेस छन् कि उहाँले आफ्नो मनमा जानेर पनि गर्न नसकेको अवस्था छ नि। दूर दराजको कुरा छोडिदिनुहोस्, काठमाडौँमै पनि, काठमाडौँ जस्ता अरू सहरमा पनि त्यो कुरा छैन। उसले गर्नुपर्ने कुरा महिलाहरूलाई बरु थाहा छ, होइन, किन हाम्रो गर्भवती महिलालाई आराम चाहिन्छ, उसलाई खानपिन ठिकसँग चाहिन्छ, उसको लाउने लुगा सजिलो हुनुपर्छ, उसको धेरै भ्रमण गर्नु हुँदैन, यस्ता सबै कुरा उसलाई थाहा छ, होइन, ट्राभल गर्नु हुँदैन, घरको स्ट्रेस बोक्नु पर्दैन भन्ने कुरा थाहा छ। तर त्यति हुँदाहुँदै पनि उसले आफ्नो लागि त बोल्न सक्ने अवस्था छैन। त्यसैले नै मैले परिवारमा बढी चाहिँ उ गरेको, किनभने हाम्रो त श्रीमानले के भन्छ, श्रीमानले त श्रीमतीको लागि बोल्ने चलन छैन, उनीहरू श्रीमतीको पछि लाग्यो भन्छ भन्ने आरोप लाग्छ उहाँहरूलाई, त्यसबाट उहाँहरू बाहिर निस्किन सक्नु भएको छैन। सासू ससुराले त हामीले सबै राम्रोसँग पायौँ, तिमीहरूले चाहिँ के छ र भन्ने त्यो एउटा चलन चल्तीमा छ। तर मुख्य कुरा चाहिँ के भने सासू ससुराहरूको पालीमा कति महिलाले ज्यान गुमाए, उनीहरू बोल्नलाई यहाँ छैनन् नि त, उनीहरू त गइसके। त्यस कारणले यो कुरा चाहिँ गर्भवती महिलाले पनि अलि आफूले चाहिँ आफूलाई अलिकति सक्दो एकछिन फुर्सदै भए पनि दिउँसो एक घन्टा भए पनि आराम गर्ने, अलिकति पानी झोल कुराहरू बढी पिउने, होइन, अरू खानापिना पनि अलिकति सबैलाई खुवाएर पनि आफ्नो पनि टाइममै खाने व्यवस्था गर्ने, गाह्रैसँग भए पनि त्यो कुरा गर्नु पर्यो। र चाहिँ अब स्वास्थ्यकर्मी कहाँ सकिन्छ भने कमसेकम 4 पटक गर्भवतीको 4 पटक चाहिँ जानु पर्यो र चिकित्सकहरूले भनेको जुन दबाईहरू हुन्छ अथवा केही निर्देशनहरू दिएको हुन्छ तिनीहरूलाई चाहिँ अलिकति राम्रोसँग पालन गर्नु पर्यो र बच्चा जन्माउनलाई संस्थामा जानु पर्यो। घरमा बसेर ढिलो भएर एकछिनपछि जान्छु भन्न भएन, खपेर बस्नु भएन। उहाँहरूले पनि अलिकति केही समस्या हुने बित्तिकै गर्भवतीमा चाहे टाउको दुखोस्, चाहे पेट दुखोस्, चाहे ज्वरो आओस्, चाहे खोकी लागोस्, चाहे व्यथाका लक्षणहरू देखा परोस्, उनीहरू सकेसम्म तुरुन्तै स्वास्थ्य संस्थामा जाने चाहिँ आफ्नो मनस्थिति बनाउनुपर्छ। त्यसको लागि तयारी कसैले गर्दैन भने आफै पनि गर्नु पर्यो, होइन? र परिवार नियोजनकै कुरा अब कोही श्रीमानहरूले चाहिँ मान्दै मान्नु भएन भने आफैले पनि त सचेत हुनु पर्यो आफ्नो ज्यानको लागि, होइन? यो सबै कुरा आफूले महिलाहरूले आफूले गर्नुपर्छ जस्तो लाग्छ।